सो राइट now म चाहिँ फाइनली अहिले भन्नुपर्दा लामपोखरी आएको छु होइन, यहाँ पनि एकदमै राम्रो। सो राइट now gang अहिले चाहिँ म ठ्याक्कै भन्नुपर्दा सुके पोखरीमा छु। अलिकति ठुलो बोल्नुको कारण चाहिँ खाजा अहिले खाएको त्यही भएर हो। सो माइन्ड नगरिदिनु होला। सो आज सुके ढापमा आएको छौँ होइन, सबैजना इन्जोय गर्नुको लागि आएको हो। हाम्रो गाउँबाट निकैजना दाईहरूसँग आएको छु अनि दाईहरू अब बहिनीहरू भाइ दिदीहरू भाइहरू सबैजना छ। अनि सो म सबै तपाईँहरूलाई देखाउँछु। अनि यो पाँचथरको एकदमै रमणीय ठाउँ पनि हो, सबैजना आएर घुमेर इन्जोय गर्न सक्नुहुन्छ तपाईँहरूले। सो त्यही हो, यतातिर पनि भ्यू दामी छ, सबै दामी दामी दामी। सो त्यही हो ग्याङ ग्याङ। लु
यहाँ चाहिँ आन्टीले टक्क जाँड छानिदिनु हुँदैछ। ल मिठो मिठो होइन, कति हो प्राइस चाहिँ? एक बोटको कोपी कस्तो दिनुहुन्छ?
30 रुपियाँ मात्रै भाइ।
ल टक्क केटाहरू चाहिँ आज मात्ने दिन, केटाहरू मात्ने पर्यो। सो अब यस्तो माथि अब यति टाढो पनि ल्याउनु भएछ है, तल तलदेखि। तर जसै रोड चाहिँ छ नि त, अब यहाँ गाडी साडी आउँछ, गाडी पनि छ एउटा, भरे चाहिँ आउँछ होला अलिअलि। अनि मान्छेहरू यता यता लामपोखरी उता उता छ क्या लामपोखरी चाहिँ, अनि यता यता माथि सुके पोखरी छ। सो त्यता पनि अलिअलि घुमिन्छ होला, कति कतिसम्म म पुग्छु होइन। सो तपाईँहरूलाई सबैलाई देखाउँछु, त्यही हो।
सो राइट now ब्याकग्राउन्डको चाहिँ रोटोडेन्ड्रन हो है, एकदम नेपाली एकदम रोटोडेन्ड्रन। सो एकदम बबाल छ, सबैजनाले फुल वाच गर्नु होला भ्लग है, आजको बबाल भ्लग बबाल छ, सबैजनाले इन्जोय गर्नु होला। अनि त्यही हो रोटोडेन्ड्रन दामी।
नहेरौँ है धने त यहाँ हाँस्यो भने चाहिँ।
Hello everyone, it's me Rai Bhai, welcome to my new vlog. And so right आज चाहिँ वैशाख 1 गते, सबैजनालाई ह्याप्पी न्यू इयर। एन्ड के कस्तो हुन्छ सबैजनाले हेरेर प्रतिक्रिया दिनु होला। अनि सो जति सक्दो म राम्रो बनाउने कोसिस गर्छु होइन, सबैजनाले हेरेर इन्जोय गर्नु होला। यसो म चाहिँ प्राय म भ्यू चाहिँ देखाउँछु क्या तपाईँहरूलाई, अरू कुरा भन्दा नि यसो यहाँको अब जङ्गलहरू छ होइन, यहाँ के त्यस्तो राम्रो खास ठाउँहरू त छैन, र पनि तपाईँहरूले जसै म राम्रो देखाउने कोसिस गर्छु। सो त्यही हो, सबैजनाले इन्जोय गर्नु होला।
सो राइट now हामी चाहिँ आज होइन टक्कसँगले लामपोखरी सुके ढाप गइँदैछ। गुराँस चाहिँ कतिको फुलेको छ I don't know होइन। सो यता हाम्रो दाईहरू सबैजना भाइहरू पनि छ उता ल, दाईहरू सबैजना छ। सो म अब भरे अब मान्छेहरू देखाउँछु तपाईँहरूलाई, को कति कहाँ कहाँ को को भेट्छु होइन। सबैजना यसो हल्का फुल्का छोटो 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 भ्लग बनाउँछु 15-20 मिनटको, सबैजनाले फुल वाच गरेर इन्जोय गर्नु होला। सो त्यही हो गाइस।
ओके भयो होइन। सो फाइनली ग्याङ ग्याङ अब पानी पनि आयो, दुःख पनि गरियो हल्का फुल्का होइन, हिलो घारीमा पनि कुदियो एकदम। अहिले उग्रेर मौसम बबाल भएको छ एकदम। सो कस्तो भन्नु यहाँ हेर्नु न अब सो स्वर्ग नेपाल त्यसै ब्युटिफुल प्लेस है, एकदम ब्युटी झन् दामी। मौसम पनि त्यस्तै बबाल भइदिरहेछ अनि सबैजना एकदम इन्जोय हानिदिरहेको छौँ। अब हल्का इन्जोय पनि हान्नु पर्यो। अनि सो त्यही हो यता। सो सबैजना यतै दामी दामी छ भ्यूहरू पनि है, सबैजना आउनु होला घुम्नु, हरियाली वनपाखा त्यस्तै छ, सबैजना आएर इन्जोय गर्नु होला।
सो राइट now कस्तो दामी छ जङ्गल चाहिँ। सो अब यहाँ चाहिँ गुराँस फुलेको छैन रहेछ यो साल है, नत्र म तपाईँहरूलाई गुराँस पनि दामी देखाउँथेँ। मेरो केटाहरू चाहिँ यता छ दामीसँग है, म सबैजना देखाउँछु है। यहाँ छ ग्याङ ग्याङहरू चाहिँ सबै देखाउँछु म।
सो राइट now यहाँ चाहिँ हाम्रो दाईहरू चाहिँ यता हुनुहुन्छ है, सबैजना मेरो दाईहरू नै छ, भाइहरू पनि छ, टक्क त्यही हो। यता हाम्रो दाई के भयो यार, धने दाई नामै बिर्सिन्छ यार, हाम्रो धने दाई टक्क हामी चाहिँ लाग्दिरहेको छौँ है। अनि खासै गुराँस चाहिँ यो साल फुलेको रहेन, र पनि म तपाईँहरूलाई देखाउँछु के कति फुलेको छ होइन। यता हाम्रो भाइहरू सानो सानो भाइहरू छ, भाइ भने चाहिँ दुईजना यति नै छ। भरे अब हाम्रो गाउँको चेलीबेटीहरू चाहिँ भरे आउँछ होला सायद, अनि म त्यो भरे भेट्यौँ भन्ने देखाउँछु तपाईँहरूलाई। अनि हाम्रो यता आशिष ब्रदर दामी भइरहेछ, खतरा खतरा टाइपमा। यता युगेश टक्क दामी भइरहेछ। हामी चाहिँ लागिरहेको छौँ। हामी हिँडेको चाहिँ लगभग लगभग कति भयो भने बिहान हामी 8 बजी चाहिँ ठ्याक्कै म घरदेखि हिँडेको थिएँ क्या, अहिले 9-10 बज्यो, 8, 9, 10 2 घन्टामा चाहिँ हामी यहाँ आइपुग्यौँ है। अब सुके ढाप चाहिँ टक्कसँगले रैला हान्नुको लागि हिँडेको वैशाख 1 गते। अनि यता हाम्रो दिनेश अनि यता हाम्रो कमल दाई, यता हाम्रो चुलबुले टक्कसँगले, यता चाहिँ हेर्न मासु, अनि यहाँ चाहिँ अविरल छ।
केटाहरू,
सो त्यही हो गाइज है, यहाँ अब केही छैन, टक्क जङ्गल जङ्गल छ क्या, म सबैजनालाई जङ्गल देखाउँछु।
कहाँ सन्देश त अब छ त। खै हो तिमी।
त्यही हो, हामी चाहिँ टक्क लाग्दिरहेछौँ है। सो त्यही हो, यता सबैजना दाईहरू हुनुहुन्छ। अब यसो चस्मालाई हेरौँ कस्तो देखिँदो रहेछ, टक्क त्यही हो।
त्यो नहल्लाउनु ल। सो यता दामी छ, यता यता उयो जङ्गल देखाउनु न, उयो कस्तो छ जङ्गलहरू, यता उता उता पनि दामी जङ्गल छ है। उता एउटा भिडियो गर्दैछ, त्यही हो गाइस। सो अब रैला गर्नु आएपछि हल्लाका हल्ला पनि गर्नुपर्छ। सो त्यही हो भयो। सो राइट now यहाँ चाहिँ केटाहरूले टक्कसँगले यसो अब विश्राम हानिदिने अरे है, सट्टसँगले विश्राम हान्ने रे। अनि हामी चाहिँ यता जानुपर्छ। अब चाहिँ हामी टक्क म तपाईँहरूलाई ग्राउन्ड एउटा चौर छ, चौरमा तपाईँहरूलाई पुऱ्याउँछु।
सो फाइनल्ली ग्याङ ग्याङ हामी चाहिँ टक्क भन्नुपर्दा अहिले चाहिँ ठ्याक्कै सुके ढाबमै छौँ होइन। ऊ यहाँबाट एक ठाउँ गुराँस फुलेको रहेछ, अरू ठाउँ खासै छैन होइन। सो म तपाईँहरूलाई देखाउँछु। अनि त्यही हो, यहाँ चाहिँ खास के छ भन्दाखेरि ग्राउन्ड जस्तो छ होइन। अनि पोहोरको साल चाहिँ यहाँभरि गुराँस फुलेको थियो क्या, यो साल चाहिँ छैन। म सबै तपाईँहरूलाई देखाउँछु के कति छ होइन। गुराँस त्यहाँ एउटा रहेछ, त्यहाँ एक ठाउँ छ। सो म तपाईँहरूलाई त्यहाँ पनि देखाउँछु गुराँस। प्रायः यो साल त गुराँस छैन रहेछ क्या। पोहोर चाहिँ यो यता माथितिर, यो माथि छ नि सबै थियो क्या, यति एक राउन्डमा चाहिँ दामी थियो। त्यस्तै छ। आज चाहिँ दिन पनि राम्रो राम्रै भइरहेछ होइन। यता हाम्रो ग्याङग्याङहरू छ सबैजना। अनि त्यही हो, सबैजनालाई टाकटुक मिलाएर हेरिदिनु होला। गुराँस उफ त्यहाँ फुलेर रहेछ, गुराँस यहाँ छ है, गुराँस यति एउटा रहेछ यहाँ। अनि ऊ त्यहाँ पनि छ एउटा। अनि त्यही छ है, कस्तो दामी छ ग्राउन्ड पनि।
सो राइट now म चाहिँ हालसालमा भन्नुपर्दा ठ्याक्कसँगले ठ्याक्कै म अहिले चाहिँ सुके ढाब आइपुगेको छु। यो चाहिँ बिओपी क्याम्प है। अब यताउता सबैजना दामी छ क्या यहाँ। यो साल गुराँस चाहिँ त्यति राम्रो फुलेको छैन, र पनि दामी छ। सबैजनाले हेरेर इन्जोय गर्नु होला। यता घुमाइदिनु यता केटाहरू। हाई गाइज, सो त्यही हो गाइज है, रमाइलो भइरहेछ।
भन न।
अब अझै पनि मान्छे आउनु बाँकी छ अझै होइन, मान्छे आउँछ, तपाईँहरूलाई म देखाउँछु मान्छे के कति हुन्छ। भर्खर हालसालमा अहिले चाहिँ ठ्याक्कै 10:46 भएको छ क्या, त्यति धेरै पनि भएको छैन। सबैजनाले हेरेर इन्जोय गर्नु होला, त्यही भन्छु। अब के अरू त गर्नु, इन्जोय गर्ने, यसो यो प्राकृतिकको मनोरम दृश्य हेर्दै बस्नु, त्यही हो। फाइनली ग्याङ ग्याङ यहाँ चाहिँ बिओपी क्याम्प छ क्या। टक्क यता दाईहरू हुनुहुन्छ, हाम्रो दाईहरू हो, सट्टसँगले दामी छ क्या, कस्तो दामी निस्किँदो रहेछ। त्यही हो। ल सो राइट now भर्खरै अब स्वागत welcome Lali Guras park भर्खर भर्खर अब स्टार्ट हुन्छ है। सो केही पनि यहाँ स्टार्ट भएको छैन, भर्खर हालसालै छ, त्यही भएर चाहिँ यस्तो भएर चाहिँ सबैजनाले इन्जोय गर्नु होला। अनि म यहाँ के हुन्छ कसो हुन्छ सबै देखाउँछु। भ्लग चाहिँ म 10-15 मिनट छोटो छोटो बनाउँछु, त्यति लामो पनि बनाउँदिनँ। त्यही हो। सो राइट now त्यही हो ग्याङ ग्याङ है। यहाँ चाहिँ बवाल तरिकाले बनिदिरहेछ। यहाँ चाहिँ के लेखेको छ भने welcome छ, स्वागत छ है टक्कसँगले। बस बस के हुन्न, यहाँ अब भरे बनाइसकेर म यहाँ फोटो सोटो खिच्छु। अनि यसो वरिपरि चाहिँ दामी छ। यो साल खासै लाली गुराँस त छैन, तै पनि दामी छ। त्यही हो ग्याङ ग्याङ। टट्टसँगले यहाँ चाहिँ पसल थाप्नु भएको छ। यहाँ फेरि कम्ता महँगो त हुँदैन नि, फेरि यहाँ त किन्नु गाह्रो हुन्छ। सट्टसँगले केटाहरूले यहाँ किन्ने अरे के के अरे त्यही हो। खासै गुराँसै छैन तर राइट now यहाँ चाहिँ हाम्रो आन्टीहरू दिदीहरू एकदम राम्रोसँगले फोटो खिच्नु हुँदो रहेछ। ए होइन के हुन्न, हाम्रो यता दिदी पनि खतरा। भरे भ्लग हेर्नु ल, म तपाईँको यो भिडियो चाहिँ अगाडि राखिदिन्छु। राई भाइ भ्लग छ कि? हजुर। सँगले हामी चाहिँ टक्क अब खाजा खाने हो क्या। अब फेरि भरे कस्तो हुन्छ नि, खाजा खानु पाइँदैन क्या भरे चाहिँ। अब अहिले टक्कसँगले खाजा खाएपछि ढुक्क हुन्छ नि त। भरे अब कहिले चाहिँ पाइँदैन क्या त्यो, अब खाजा खाने ठाउँमा प्याक हुन्छ, त्यही भएर खाजा साजा खाने हो। सो त्यही हो गाइस। केटाहरू यहाँ जाँदैछ, जान्छु। सो राइट now यहाँ चाहिँ केटाहरू छ। यता हाम्रो भाइ यता यहीँबाट गर्ने हो।
अगाडिको छैन,
यता यहाँ हाम्रो केटा विवशै, अनि यता हाम्रो भाइ। केटाहरूले मेरो भ्लग हेर्छ है, त्यही भएर केटाहरूलाई निकालिदिएको। मेरो भ्लग हेर्नेलाई त म निकाल्नु पऱ्यो नि त, अलिकति खुसी हुन्छ। त्यही हो, बिजनेस हो क्या, जे भयो नि।
अनि कस्तो उल्टो
सो त्यही हो गाइज है।
सब्सक्राइबर त पुऱ्याउँदै रहेछौ त नि। सब्सक्राइबर त कडा पुगे।
सो त्यही हो।
ल यहाँबाट हान्न बरु।
यता यहाँबाट हाल्छु।
ल
यता चाहिँ हाम्रो लक्ष्मी भतिज्नी छ होइन। अनि के छ त भन्नु पनि मिलेन, अरू बोलिहाल्नु, सबै ठिक छ नि। यताहरू चाहिँ हाम्रो नानाहरू हुनुहुन्छ। सो त्यही हो, अब टक्क हामी चाहिँ लाग्दिने हो। अनि टक्क अब पर गएर चाहिँ म अब त्यहाँदेखि उँभो जान्छौँ या यता कता गर्छु, गइन्छ जान्छ गइन्छ।
जतै पनि गइन्छ। सो राइट, अब यो साल गुराँस चाहिँ फुलेको छैन र पनि दामी छ। केटाहरूलाई चाहिँ भोक लाग्यो अरे, त्यही भएर अब टक्कसँगले थुक्पा खाएर थुक्पा खाने रे। यो साल चाहिँ गुराँस हेर्नु न, गुराँस त 0 4 कस्तो धेरै थियो क्या यहाँ गुराँस, आम्माम सट्ट खतरा खतरा थियो क्या। अनि के गर्नु, यो साल छैन। सो राइट now यहाँ चाहिँ हेर्नु सक्नुहुन्छ यति रहेछ गुराँसहरू चाहिँ खासै छैन। सो अब यतातिर हेर्नु सक्नुहुन्छ तपाईँहरूले। सो यसो एक राउन्ड हानिदिउँ न, अनि छैन क्या खासै, अब यतातिर गुराँस फुलेको छैन, एक ठाउँ यहाँ मात्रै फुलेको थिएछ। सो त्यही हो, दामी छ। अनि सबैजना त्यही हो, माया गरिदिनु होला भिडियो के कस्तो हुन्छ। अब रमाइलो खालको त हुन्न, जस्तै इन्जोय गर्नुहोस्, अब जस्तै भए पनि सबैले माया गरिदिनुहुन्छ, सबैजनालाई thank you. So त्यही हो, अब म अझै पनि स्किप नगरी हेरिदिनु होला भिडियो, त्यही भन्छ। सो राइट now यहाँ चाहिँ हल्का गुराँस यति रहेछ, यहाँ कसरी देखाउनु अब मैले, देखिन्छ कि देखिँदैन हौ। गुराँस चाहिँ यति फुलेको रहेछ क्या, गुराँस चाहिँ छैन। सो राइट हेर्नु होला, यहाँ चाहिँ हाम्रो टक्क भन्नुपर्दा एकदम यो सुके ढापमा चाहिँ होइन, तपाईँहरू यहाँ आएर खाजा खानु सक्नुहुन्छ। यहाँ चाहिँ होटल जस्तै छ क्या, होटल नै भनौँ न एउटा, मान्छेहरू आएर खाने ठाउँ टक्कसँगले एकदम दामी छ। यहाँ उहीँ हो क्या टक्क, त्यहाँ दामी छ। सबैजना आएर खानु पनि सक्नुहुन्छ। एकदम घुम्ने ठाउँ चाहिँ एकदम हेर्नु न कस्तो हरियाली छ, तर पानी आउला आउला कि जस्तो भइरहेछ क्या, यस्तो दामी दामी। यहाँ चाहिँ सट्ट छ क्या, हेर्नु न होइन। ऊ पर पनि छ, त्यहाँ पनि खाने ठाउँ यता नै हो, तर हामी चाहिँ यहाँ खान्छौँ। अब खाजा भनौँ न, खाजा यहाँ खान्छौँ। यता दाईहरू अगाडि हुनुहुन्छ, अनि केटाहरू खोइ कता कता सबै छुट्यो क्या। अनि यस्तो त्यही हो, यहाँ के बनाउनुहुन्छ। यहाँ चाहिँ गाईहरू पनि छ है, ऊ गाई पनि छन्, दामी दामी। अनि केटाहरूले पल्लोमा जाउँ भन्दैछ, यहाँ पनि छन् चाहिँ, तर हामी चाहिँ पल्लोमा जानुपर्ने रहेछ। सो कता जानुपर्ने हो, जतै भए पनि गइन्छ। सो त्यही हो, टसँगले यहाँ केटाहरू छ। उता नजाने हो, नजाने अब आएन। यहाँ पानी ततिर छ चट्टसँगले। यहाँ पनि एउटा होटल जस्तै छ क्या टक्कसँगले। तपाईँहरू सबै आउनुभयो भने चाहिँ कतै अब यहाँ आएर पनि तपाईँहरू बस्नेको व्यवस्था चाहिँ कोही थाहा भएन होइन, तर उयो गर्नुको लागि चाहिँ छ क्या खाने ठाउँ चाहिँ। कस्तो दामी छ, हरियाली। ऊ माथि डाँडामा आज राम्रो भएन, हामी डाँडा यहाँ छ नि, यो डाँडामा चाहिँ खासै राम्रो भएन रहेछ क्या, किनभने मलाई आज राम्रो भएन जस्तो लाग्यो क्या, किनभने त्यहाँ चाहिँ अब आज यस्तो यहाँ हेर्नु न, ऊ डाँडातिर सबै कुहिरो छ क्या, यति डाँडा लाइन सबै कुहिरो छ, अनि कुहिरो नभए त राम्रै हुन्थ्यो। अनि त्यहाँ पनि एकदम, तर जस्तै मान्छे यहाँ त मान्छे के छ र, त्यहाँ त लास्टै धेरै हुन्छ नि मान्छे हुन्छ त्यहाँ चाहिँ। तर आज पानी आउला जस्तो भइरहेछ क्या। सँगले खाने ठाउँ रहेछ क्या दाइ, हाम्रो दाइको सरसँगले। उता पनि गोठै छ, त्यहाँ पनि खाने ठाउँ नै होला सायद है, टक्कसँगले। यहाँ चाहिँ हाम्रो दाइको होटल, अब यसो दाइको है होटल भन्दा पनि यसो चिया नास्ता। तपाईँको चाहिँ जहिले त हो कि आज मात्रै कस्तो गर्नुभयो?
यो चाहिँ सधैँकै लागि हो।
ए हजुर हजुर,
तर यहाँ चाहिँ आज चिया नास्ता चाहिँ आजै मात्रै भनौँ।
ए हुन्छ हुन्छ दाइ, ल ठिक छ ठिक छ, हुन्छ हुन्छ दाइ। दामी दामी दामी। त भित्र चाहिँ यस्तो छ है, 0.5बाट चाहिँ बनाएको हुन्थ्यो होला। त हाम्रो दिदी बहिनीहरू रहेछ। सो राइट now टक्क हामीले चाहिँ अब सेलरोटी जाने नि, सेलरोटी खाइँदैछ है यतै चट्टसँगले चट्ट। सो 100 रुपियाँको 5वटा हो, महँगी छ। सो राइट now हामी चाहिँ अहिले चाहिँ म चाहिँ होइन त्यो ट्र्याक्टरमा आएँ क्या, त्यही भएर हात सात पनि झनै गयो। अनि पानी पनि हल्का फुल्का आइरहेछ, पानी आइरहेछ, त्यही भएर यसो फोटो सोटो खिचेर यो ट्र्याक्टरमा आएको थियौँ क्या हामी। अनि त्यही हो, यता केटाहरू छ। धने दाइ, धने दाइ नजाने, आउनु न। त्यही हो गाई चाहिँ सट्ट अब फोटो सोटो खिचेर त्यही, अनि फोटो सोटो खिच्नु पर्ने हुन्छ। फोटो खिचिसकेर चाहिँ टक्क यहाँ चाहिँ यो मन्दिरमा चाहिँ ऐना ऐना पनि छ। सो त्यही हो, ऐना पनि हेर्नु सक्नुहुन्छ तपाईँहरूले। सो त्यही हो गाई चाहिँ। अनि यहाँ चाहिँ केटाहरू फोटो खिच्न थालेछ, अब म चाहिँ अहिले खिच्छु। सो त्यही हो, सबैजनाले फुल welcome होला। यो चाहिँ लामपोखरी भ्यू, तपाईँहरूलाई म दामी देखाउँछु अगाडि क्यामेराबाट।
सो राइट now म चाहिँ फाइनली अहिले भन्नुपर्दा लामपोखरी आएको छु होइन। यहाँ पनि एकदमै राम्रो छ। यहाँको राम्रो भनेको यति नै हो, अरू त के देखाउनु छैन। सो तपाईँहरूलाई अब म सुके पोखरी पनि देखाउँछु, सुके पोखरी पनि जान्छु, तपाईँहरू सबैले हेरेर इन्जोय गर्नु होला। त्यो
हाम्रो यता भतिज सो त्यही हो। ल दामी दामी दामी। यहाँदेखि अब टक्कसँगले सो यता चाहिँ दामी छ होइन, मन्दिरको परिक्रमा हानिदिनु पऱ्यो क्या अब एकछिन। सो राइट now यता हाम्रो बहिनीले चाहिँ मेरो भिडियो गरिदियो, so thank you so much है। सो त्यही हो, यो दाईको चस्मा, मेरो चस्मा चाहिँ फेरि मेरो केटाहरूले कहाँ पुऱ्याइरहेको छ। मेनली यहाँ भनेको मैले पोखरी तपाईँहरूलाई देखाउनु पर्ने, यी पोखरी यस्तो छ क्या, अलिक बर्खामा अझै ठुलो हुन्छ, अहिले चाहिँ ठिक्क ठिक्क छ क्या, त्यति धेरै पनि छैन होइन। अनि ऊ यहाँ चटपटे चटपटे भन्दा नि त्यो कुन गाउँको दिदीबहिनीहरू आएर चाहिँ यसो एकछिन रैला हानिदिएको होला सायद, जहाँसम्म लाग्छ मलाई, कि चटपटे पसल नै हो कि यसो थाहा भएन। म त्यहीँ गएर यसो छट्ट तपाईँहरूलाई देखाउँछु। अनि यहाँ बस्ने ठाउँ छ, टक्क बस्ने फोटो खिच्ने थियो, के गर्नु पानीले गर्दा गिदी हानिदिरहेछ, कि बस्ने फोटो खिच्ने, खिचिदिन्छु म, खिच्ने ए ल। त्यही हो, अब त्यहाँ पर गएर चाहिँ टक्क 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 बनाइन्छ। सो त्यही हो गाइज। के हो क्या यो पारा गाइज, ओ यहाँ हेर त ल, बिस्तारै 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 कुदाऊ है, कुदाउने चाहिँ अब कहाँ पक्रिनु। राइट त्यही हो गाइज है, म खासै भ्लग बनाउनु सक्ने यहाँ स्थिति छैन, बहिनी यहाँ माथिबाट पक्रिनु पाउँछु। सो त्यही हो ल, दामी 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 दामी। सो त्यही हो ल, अब लाग्यो भ्लग यति नै अहिलेको लागि।
के हो यो माता दिदी यो यहाँ हेर न अनि लुगाको हालत, मेरो मुखार हेर न कस्तो बस्छ।
सो राइट now हेरौँ न, गाह्रो छ क्या बाटो, हामी पनि बल्ल बल्ल आइपुग्यो, बाइकको गति। सो राइट now हेर्नु न हिमाल पनि कस्तो दामी उक्रो क्या, उफ त्यहाँ हिमाल कस्तो दामी छ। सट्ट भाइहरू यता आउँदैछ। सो है कस्तो हरियो देखाइदिएको क्या म्या, हेरौँ न गाडीमा अहिले ट्र्याक्टरमा ला म एकछिन। यहाँतिर यस्तो छ, लाली गुराँस यहाँ फुलिरहेछ। यता दाईहरू हाम्रो यो चारजना चाहिँ अब छुट्टिँदैनौँ है, हामी घर जाँदा नि यति नै हुन्छौँ होला भरे। अब केटाहरू त काका काका पुग्छ नि त, अनि त्यही हो। अब टक्कसँगले उहाँ गुराँस छ, गुराँसमा फोटोसोटो खिच्ने, अनि त्यहाँदेखि फेरि पर गएर एकचोटि अनि सुके पोखरी, सुके पोखरीदेखि चाहिँ हामी घर जान्छौँ होला। सो त्यही हो, हामी चाहिँ गइदिरहेको छौँ दाईहरू सट्टसँगले सट्ट सट्ट। दाई एकदम ठिक छ, भ्लग हेर्नु पऱ्यो, भ्लग हेर्नु पऱ्यो। दाईहरू कस्तो दामी भइरहेछ क्या हरियो, वाह केटाहरू यता कस्तो दामी क्या टक्कसँगले। दाजु के छ, ठिक छ नि? त्यही हो, कस्तो बबाल आइदियो रहेछ क्या हरियो सट्टसँगले। सो राइट now हामीले चाहिँ खाजा खायौँ क्या, कस्तो साह्रो भोक लागिरहेको थियो त्यही भएर टक्कसँगले। मसँग नि 500को छ है। सो सट्ट खाजा साजा खायो अब टक्कसँगले। कस्तो दामी आउँदो रहेछ क्या यहाँदेखि। यहाँ चाहिँ डाइस खेल्दैछ, dice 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 dice. भन्नुपर्दा चाहिँ सुके पोखरी गएको है, सुके पोखरीमा पनि म भिडियो सिडियो बनाउँछु, अनि यहाँ आएर चाहिँ लास्ट इन्डिङ गर्छु। अनि अब अघिको एकजना थियो, एकजना थप्यो दिने चाहिँ, अनि त्यही हो सुके पोखरी जाँदा गरेको हामी, त्यही हो टक्कसँग त्यस्तै छ पारा। अनि त्यहाँ पुगेपछि म तपाईँहरूलाई देखाउँछु है त। सो राइट सुके पोखरी जाने बाटो चाहिँ यस्तो छ है, देख्नु होला हेर्नु होला। सर सट्टसँगले यस्तोमा हिँड्नुपर्छ है त। जङ्गल चाहिँ हेर्नु न कस्तो दामी, यो सबै गुराँसै हुन्छ। कहाँदेखि आएछ हौ फेरि? के छ दाइ?
अहिले भर्खरै नै अब दुईपट्टि यसरी हात मिलाउनु परेको छ हौ।
को यो? को यो?
ब्लगर हुँदै रहेछ नि त अब।
के हो?
देखा भेटा छ नि त।
कतादेखि आएको?
भ्लगकै लागि हो।
अँ भ्लगै बनाउँदैछु।
अनि ल
ल दामी दामी, ल भेट्दै गरौँ ल।
भेट गर्दै
यता हाम्रो दाइहरू है, यहाँ चाहिँ पूजा पोखरी छ ढ्याकढुक। सो राइट now यो चाहिँ सुके पोखरी यही हो क्या, हेर्नु होला है सुके पोखरी। यता दाइहरू टक्क सुके पोखरी यो चाहिँ म तपाईँहरूलाई ऊ परबाट देखाउँछु, यहाँबाट राम्रो आउँदैन क्या।
So right now gang अहिले चाहिँ म ठ्याक्कै भन्नुपर्दा ला सुके पोखरीमा छु। अलिकति ठुलो बोल्नुको कारण चाहिँ खाजा अहिले खाएको त्यही भएर हो। सो माइन्ड नगरिदिनु होला। सो कस्तो छ ब्याकग्राउन्ड बबाल हुनसक्छ। सो त्यही हो, सबैजनाले इन्जोय गरिदिनु होला। यसो घुमाइ
यता सुके पोखरी हो, सबैजनाले हेर्नु होला। यता मन्दिर छ, यहाँ बस्ने टक्क स्पेस यो फुलको फुल भएछ, सबैजना मिलाएर हेरिदिनु होला भ्लग है, त्यही भन्छु। सो राइट now यहाँ चाहिँ हाम्रो देवार हुँदो रहेछ। आज चाहिँ खासै पानी आएर देवा ल नाचिदिनु पऱ्यो क्या, नाचिदिनु पऱ्यो ल दामी। कस्तो दामी निस्किँदो रहेछ क्या हिमाल। सो राइट now यता मेलाहरू छ, दाइ यता चाहिँ अर्को चाहिँ भाइ हो, सट्टसँगले यस्तो छ, दामी छ। कपिराइट लाग्यो भने म एडिट गरेर हटाउँछु। सो त्यही हो, भरे भ्लग चाहिँ हेरौँ ल। सो त्यही हो, दामी जाउँ दाजु उता।
So thank you so much everyone, यति video हेरिदिनु भएकोमा तपाईँहरूलाई thank you so much है। के कस्तो भयो बोल्दै जाँदाखेरि मैले नराम्रो बोलेँ होला, सबैले माफी गरिदिनु होला। के कस्तो भयो सबैजनाले बबाल वाच गरिदिनु होला। सो त्यसको लागि thank you so much everyone. यसो एक राउन्ड।